जन्मभूमिलाई ढोग्दै कर्मभूमि फर्किन् देवी प्रतिभा। यतिबेला पशुपति मन्दिर परिसर वनकाली हसमण्डप क्षेत्रमा कोटीहोम लागिरहेको छ। उक्त कोटीहोममा आएकी कथावाचिका देवी प्रतिभा भारत फर्केकी छिन्। देवी प्रतिभा मंगलबार भारत फर्केकी हुन्। भारत जान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेकी देवी प्रतिभाले जन्मभूमिप्रतिको मायाभाव देखाउँदै भुइँलाई ढोगेकी छिन्। उनले 14 दिनको नेपाल बसाइमा प्रशस्तै चर्चाका साथै विवाद र आलोचनाको पनि सामना गर्नु पर्यो। कतिपयले उनले दिएको अभिव्यक्तिको आलोचना गरिरहेका छन् त कतिले सपोर्ट पनि गरिरहेका छन्। यो भ्रमणभन्दा अगाडि देवी प्रतिभा नेपालमा कमै परिचित थिइन्। नेपालमा जन्मेकी नेपाली छोरी भएर पनि उनले भारतलाई कर्मथलो बनाउँदै आएकी छन्। काभ्रे मण्डन देवपुरमा उनको जन्म भएको हो। सातुराम पराजुली र इन्दिरा पराजुलीकी माइली छोरी भएर जन्मेकी उनी बाल्यकालदेखि नै वृन्दावन बस्न थालिन्। अहिले उनी भारतका विभिन्न स्थानमा धार्मिक कथा वाचन र प्रवचन दिँदै हिँडिरहेकी छिन्। एक महिना चल्ने कोटीहोम गत असार 29 गते सुरु गरिएको थियो। कोटीहोममा सहभागी भक्तजनले करोडौं रुपैयाँ सहयोग गरिरहेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।